नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। राजधानीका दुई विस्फोटमा 3 जनाको मृत्यु, 5 जना घाइते। सरकारले ल्याएको सुरक्षा परिषद सम्बन्धी विधेयक पनि विवादित। सेनालाई मुठीमा कस्ने महत्वाकांक्षा, सरकारको नियतमाथि नै प्रश्न। सगरमाथा आरोहण गर्दा ज्यान गुमाउने आरोहीको संख्या 10 पुग्यो। 8000 माथिका हिमालमा 20को मृत्यु, गत वर्षको आरोहणको रेकर्ड तोडिने अनुमान। बार्सिलोनालाई झट्का, कोपा डेल रे फाइनलमा पराजित, भ्यालेन्सिया च्याम्पियन। र एनडीए संसदीय दलको नेतामा मोदी पुनः प्रधानमन्त्री बन्न बाटो खुला, वरिष्ठ नेता आडवाणीले दिए बधाई। राजधानीको सुकेधारा र घट्टेकुलोमा आइतबार दिउँसो सिलिन्डर बम विस्फोट हुँदा 3 जनाको मृत्यु भएको छ। महानगरीय प्रहरी परिसरका एसएसपी सहकुल थापाका अनुसार अहिलेसम्म 3 जनाको मृत्यु भइसकेको छ। सुकेधाराको पुल छेउमा सिलिन्डर बम विस्फोट हुँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। यस्तै राजधानीकै घट्टेकुलोमा पनि सिलिन्डर बम विस्फोट हुँदा 1 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। प्रहरीका अनुसार अनामनगरको घटनास्थलमा घाइते भएका विप्लव माओवादीका विद्यार्थी नेता हुन्। घट्टेकुलोको घटनास्थलबाट विप्लव माओवादीका पर्चा समेत भेटिएको प्रहरीले जनाएको छ। घटनामा घाइते भएका रबिन केसी त्रिचन्द्र कलेजमा विप्लव माओवादीको विद्यार्थीका अध्यक्ष हुन्। घाइते मध्ये 4 जनालाई ओम अस्पतालमा लगिएको छ भने 1 जनालाई राष्ट्रिय ट्रमा सेन्टरमा लगिएको छ। ओम अस्पतालमा उपचाररत मध्ये 3 जनालाई आइसियुमा राखिएको छ। विप्लव माओवादीले जेठ 13 गते नेपाल बन्द आह्वान गरेको छ। त्यसैको पूर्व सन्ध्यामा बम बनाउने तयारी गरिरहेका बेला बम विस्फोट भएको प्रहरीको प्रारम्भिक अनुमान छ। 6 कन्टेनर उन ल्याएर जेठ दोस्रो साता तातोपानी नाका खुलाइने तयारी भएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले तातोपानी नाका निरीक्षण भ्रमणका क्रममा नाका खुलाउने तयारीका लागि संकेत स्वरूप पहिलो कन्टेनरमा उन हुने ब्रिफिङ गरिरहेको छ। गृहमन्त्री थापासहित सोही क्षेत्रका सांसद अग्नि सापकोटा सीमा क्षेत्रको निर्माण तयारीका बारेमा स्थलगत अध्ययनका लागि आइतबार नै पुगेका थिए। भोटेकोशी गाउँपालिकाका प्रमुख राजकुमार पौडेलले नेपालतर्फबाट दर्जनभन्दा बढी कामदार पठाई कन्टेनर र ट्रकमा उन भरेर नेपालतर्फ ल्याउन चीन पक्षबाट अनौपचारिक रूपमा सहमत भएको बताए। गृहमन्त्री थापालाई पनि सोही विषयमा जानकारी गराएको उनले उल्लेख गरे। सिन्धुपाल्चोकबाट चीन जोड्ने भोटेकोशी गाउँपालिकाको तातोपानी क्षेत्र निरीक्षण गर्दै गृहमन्त्री रामबहादुर थापा नेतृत्वको टोलीले अब नाका खुल्ने र व्यापार सुरु हुने बताए। सुरक्षाका लागि सरकारले सम्पूर्ण व्यवस्था गरेकाले चिनिया पक्षले ढुक्कसँग व्यापार गर्ने मन्त्री थापाले जानकारी दिए। सरकारले केही समय पहिले ल्याएको सुरक्षा परिषद सम्बन्धी विधेयक पनि विवाद रहित हुन सकेन। संघीय संसद सचिवालयमा सरकारले गत फागुनमा दर्ता गरेको राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि विवादमा तानिएको थियो। सुरक्षा परिषद सम्बन्धी पहिलो पटक ल्याइएको विधेयकमा मुख्य गरी नेपाली सेनाको परिचालन सम्बन्धी व्यवस्थालाई लिएर सरकारको आलोचना मात्रै होइन, नियतमाथि नै प्रश्न उठाइएको छ। विधेयक मार्फत प्रधानमन्त्रीले सेना परिचालनमा मनमौजी गर्न खोजेको आरोप लगाउँदै आएका छन्। संवैधानिक व्यवस्था अनुसार नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता लगायतका कुरामा संकट उत्पन्न भएमा सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालन हुन्छ। विधेयकमा सुरक्षा परिषदको बैठक तत्काल बस्न सम्भव नभए परिषद अध्यक्षको हैसियतले प्रधानमन्त्री एक्लैले मन्त्री परिषद समक्ष सेना परिचालनका लागि सिफारिस गराउन सक्ने व्यवस्था छ। तर परिषदको बैठक नबसी अध्यक्ष एक्लैले सेना परिचालनको सिफारिस गर्ने कल्पना संविधानले गरेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संविधानको प्रावधानलाई कुल्चिने गरी सरकारले ल्याएको कुनै पनि विधेयक संसदबाट अघि बढाउन नदिने चेतावनी दिएका छन्। प्रमुख सचेतक खाँडले सरकारले संसदमा पेश गरेका प्रेस स्वतन्त्रता, मानव अधिकार र राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषयको प्रतिकूल हुने गरी आएका विधेयक संसदबाट फिर्ता नभए सडक आन्दोलनमा जान आफ्नो पार्टी बाध्य हुने पनि स्पष्ट पारे।
पार्टीको राष्ट्रिय जागरण अभियान अन्तर्गत आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधानको रक्षा गर्न नेपाली कंग्रेसलाई प्रधानमन्त्री केपी ओली आफैले सडकमा जान बाध्य बनाएको दावी पनि गरे। प्रमुख सचेतक खाँडले प्रधानमन्त्री ओलीले संसद र जनप्रतिनिधिहरूको अपहेलना गरिरहेको उल्लेख गर्दै त्यसका विरुद्ध आफ्नो पार्टी दृढतापूर्वक उभिन लागेको पनि दावी गरेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका क्रममा यस सिजनमा हालसम्म 10 जनाको मृत्यु भएको छ। शनिबार आरोहण गरेर फर्किने क्रममा एक बेलायती पर्वतारोहीको मृत्यु भएसँगै यस सिजनमा ज्यान गुमाउने आरोहीको संख्या 10 पुगेको हो। यो आँकडा सन् 2018 को यही सिजनको भन्दा बढी हो। 44 वर्षीय बेलायती आरोही रोबिन हाइनेसको शनिबार सफलतापूर्वक सगरमाथाको आरोहण गरेर फर्किने क्रममा मृत्यु भएको ट्रेकिङ एजेन्सी एभरेस्ट परिवार एक्सपेडिसनका मुरारी शर्माले बताए। शर्माका अनुसार आरोहणपछि करिब 150 मिटर मात्रै तल झरेको अवस्थामा उनी लडेका थिए। यो साता भारतका 4 र नेपाल, अस्ट्रियाका तथा अमेरिकाका एक एक पर्वतारोहीको मृत्यु भएको जनाइएको छ। गत दुवै याममा गरेर 807 जनाले सगरमाथा आरोहण गरेकोमा यस वर्ष सो संख्या बढ्ने बताइएको छ। 8000 मिटर उचाइमाथिका हिमाल आरोहणका क्रममा अप्रेलदेखि जुनसम्मको स्प्रिङ सिजनमा मात्रै 20 आरोहीको मृत्यु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। स्पेनिस कोपा डेल रे फुटबल प्रतियोगिताको उपाधि जित्ने बार्सिलोनाको लक्ष्य असफल भएको छ। गैराती भएको फाइनलमा भ्यालेन्सियाले पराजित गरेपछि ला लिगा र कोपा डेल रे गरी दुईवटा उपाधि जित्ने बार्सिलोनाको लक्ष्य पूरा हुन नसकेको हो। फाइनलमा भ्यालेन्सियाले बार्सिलोनालाई 2-1 गोलले हरायो। भ्यालेन्सियाका लागि गामिनिरियोले 21औं मिनेटमा पहिलो गोल गरे। 33औं मिनेटमा रोद्रिगोले अर्को गोल गरेपछि भ्यालेन्सिया 2-0ले अघि बढ्यो। 73औं मिनेटमा लियोनल मेस्सीले बार्सिलोनाका लागि गोल फर्काए। त्यसपछि दुवै टिमबाट कुनै गोल हुन सकेन। यो सिजन ला लिगाको उपाधि जितेको बार्सिलोना युरोपियन च्याम्पियन्स लिगको सेमिफाइनलमा पराजित भएको थियो। बार्सिलोनालाई लिभरपुलले उत्कृष्ट पुनरागमन गर्ने क्रममा दोस्रो लेगमा 3-0ले हराएको थियो। पहिलो लेगमा भने बार्सिलोना 2-0ले विजय भएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतीय जनता पार्टी तथा भाजपा नेतृत्वको नेसनल डेमोक्रेटिक अलायन्सको संसदीय दलको नेतामा भाजपाका नेता तथा निवर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी सर्वसम्मत रूपमा चुनिएका छन्। शनिबार बसेको गठबन्धनको बैठकले मोदीलाई संसदीय दलको नेता चयन गरिएको भाजपा अध्यक्ष अमित शाहले बताए। भारतीय लोकसभा निर्वाचनमा भाजपाले प्रचण्ड बहुमत प्राप्त गरेपछि प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार राष्ट्रपतिलाई भेट गरी राजीनामाको प्रस्ताव गर्दै नयाँ प्रधानमन्त्री चयनका लागि मार्ग प्रशस्त गरेका थिए। भारतीय संसदीय परम्परा अनुसार बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाइने भएकाले निवर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीलाई संसदीय दलको नेता चयन गरिएको हो। मोदीलाई भाजपाको संसदीय दलको नेताका रूपमा अध्यक्ष शाहले प्रस्ताव गरेका थिए भने नेता राजनाथ सिंहले समर्थन गरेका थिए। यससँगै मोदीलाई पुनः प्रधानमन्त्री बन्न बाटो खुलेको छ। संसदीय दलको नेता चयनको घोषणासँगै भाजपाका वरिष्ठ नेता लालकृष्ण आडवाणीले मोदीलाई पुष्पगुच्छासहित बधाई दिएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राजधानीका दुई विस्फोटमा 3 जनाको मृत्यु, 5 जना घाइते। सरकारले ल्याएको सुरक्षा परिषद सम्बन्धी विधेयक पनि विवादित। सेनालाई मुठीमा कस्ने महत्वाकांक्षा, सरकारको नियतमाथि नै प्रश्न। सगरमाथा आरोहण गर्दा ज्यान गुमाउने आरोहीको संख्या 10 पुग्यो। 8000 माथिका हिमालमा 20को मृत्यु, गत वर्षको आरोहणको रेकर्ड तोडिने अनुमान। बार्सिलोनालाई झट्का, कोपा डेल रे फाइनलमा पराजित, भ्यालेन्सिया च्याम्पियन। र एनडीए संसदीय दलको नेतामा मोदी पुनः प्रधानमन्त्री बन्न बाटो खुला, वरिष्ठ नेता आडवाणीले दिए बधाई। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।